प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि नमस्कार यहाँहरू सबैलाई। यहाँहरूलाई फेरि पनि रमाइलो पोडकास्टमा हार्दिक स्वागत गर्न चाहँदछु। र आज चाहिँ हामीसित टाढाबाट यङ पास्टर हुनुहुन्छ। उहाँ चाहिँ अघिबाट तपाईँले देखिसक्नु भएको छ, हाम्रो फ्रेममा हुनुहुन्छ पास्टर प्रकाश तिम्सिना। पास्टर बा, तपाईँलाई म हाम्रो रमाइलो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद एल्डर बुवा र सबैजनालाई जय मसीह अनि नमस्कार। अनि म आज अति नै उत्साहित छु तपाईँहरूको माझमा यसरी आउनु पाउँदा।
अनि आजभोलिको व्यस्तता के कस्तो छ पास्टर बा?
सबै कुरा त्यही हो, विदेशी जीवन व्यस्तता नै छ, सेवकाई, परिवार, सबै कुरामा हामी व्यस्त व्यस्त नै जीवन बिताइरहेको छौँ।
हजुर
अब यहीँ पनि आउँदा यहाँ सबै व्यस्त नै छौँ, व्यस्तताको जीवन चलि नै रहेको छ।
हजुर, अब यहाँ काम पनि गर्नु पर्यो, सेवकाई, फ्यामिलीलाई टाइम दिनु पर्यो, भएन साथीलाई पनि
हजुर हजुर
समय दिनुपर्ने हुन्छ। धन्यवाद तपाईँहरू यसरी दाजुभाइ आउनुभयो हामीसित सङ्गति यति आज र अस्ति शुक्रबारदेखि नै भनौँ न मजाले मिलेर सङ्गति गर्न पायौँ।
हजुर
हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन्छौँ। आज भन्ने चाहिँ हामी पास्टर बाबाले यङ हुनुहुन्छ, एकदम यङ भन्छु है म पास्टर बाबा, यङ पास्टर
हजुर, त्यस्तो यङ त होइन र पनि धन्यवाद।
होइन, यङ हुनुहुन्छ। हजुरले प्रभुलाई चाहिँ कहाँ, कहिले र कसको माध्यमबाट चिन्नुभयो?
प्रभु येशू क्रिस्टलाई अब मैले चिनेको कुरा गर्दा अब बाबा आमाले पहिला प्रभु येशूलाई विश्वास गर्नुभयो। अनि अब म जन्मिँदाखेरि आमा बाबा विश्वासी नै हुनुहुन्थ्यो भनेपछि लामो समय।
हजुर, बोर्न क्रिस्चियन।
अनि कतिजनाको प्रश्न यो छ, अब मेरो बाबा आमा विश्वासी थियो, म आमा बाउ विश्वासी हुँदै जन्मेको, अब म विश्वासी हुन्छु? हुँदिनँ। मेरो बाबा आमा विश्वासी थियो, म विश्वासी नै परिवारमा जन्मे पनि मैले मेरो जीवन चाहिँ प्रभुलाई जब म 12 वर्षको थिएँ त्यतिखेर चाहिँ मैले सन्डे स्कुलमा म आजदेखि चाहिँ प्रभु यीशुलाई, मेरो बाबुआमाले जुन परमेश्वरलाई पछ्याएको छ म उहाँलाई नै पछ्याउँछु भनेर मैले पनि व्यक्तिगत रूपमा प्रभु येशू क्रिस्टलाई मेरो जीवनको मुक्तिदाता मैले मानिलिएँ।
हजुर हजुर
अनि वचनले भन्दछ अब हामीले उद्धार पाउनु चाहिँ यीशुलाई प्रभु हो भनेर मेरो मुखले स्वीकार गरेँ। अनि यो हृदयमा चाहिँ विश्वास गरेँ कि परमेश्वरले यीशुलाई मृत्युबाट बौरी उठाउनु भयो। त्यही कारणले आज मेरो जर्नी चाहिँ अब सानैदेखि मण्डलमा गए तापनि 12 वर्षको उमेरमा चाहिँ मैले मेरो जीवन कम्प्लिट रूपमा प्रभु अब म तपाईँलाई पछ्याउँछु भनेर मैले दिएँ प्रभुलाई।
हजुर हजुर,
त्यो भएर आजको दिनसम्म प्रभुलाई नै पछ्याइरहेको छु। लामो समय भयो।
धेरै लामो, कति वर्ष भयो पास्टर बा?
अब म 36 वर्ष पुगेँ।
अनि यङ।
36 वर्ष भने अब हिसाबै गर्नु हो भने 10-12 वर्षदेखि नै को हिसाब गर्ने भने लामो समय, 20 वर्ष प्लस भइसक्यो।
हजुर, लामो लामो समय भयो। हजुर, धेरै लामो समय प्रभुमा भनौँ न एउटा आफूलाई समर्पण गर्नुभएको।
हजुर हजुर
म मरे पनि बाँचे पनि, दुःख होस् सुख होस्, शान्ति होस् या नहोस्, येशूमै म जिउँछु मर्छु भनेर निर्णय गर्नुभएको चाहिँ अब लामो समय भइसकेछ।
नहोस्, लामो समय भइसक्यो। प्रभुलाई धन्यवाद दिन्छु।
हजुर
बेस्ट कुरा हामी सानो अवस्थामा प्रभुलाई चिन्नु पायो।
हजुर
धेरैजनाले अब बुढो भएर प्रभुलाई चिन्छ, कतिजनाले यङमा, तर हामी जसले चाहिँ सानो उमेरदेखि प्रभुलाई चिनेको छ नि बेस्ट कुरा।
हजुर हजुर
अब स्पेसल्ली जो सन्डे स्कुल जानु पाएको छ नि उनीहरूको लागि बेस्ट प्रभुलाई धन्यवाद दिनुपर्छ।
हजुर हजुर, जाउँ।
कतिजना जो सानो उमेरदेखि नै प्रभुलाई चिन्नु पाउँछ त्यो ठुलो कुरा हाम्रो लागि।
हजुर हजुर हजुर, तपाईँको भनेपछि जवान र प्रभु नचिनेको सानो बालबालिकाको लागि पनि सन्देश।
हुन्छ, ओ एकदम बेस्ट। जसले अब प्रभु यीशुलाई सानोदेखि जानेको छ उनीहरूको लागि त बेस्ट नै, प्रभुलाई जीवनभरि पछ्याउनु पायो नि त।
हजुर हजुर हजुर
कतिजनाले बुढो भएर प्रभु पाउँछ, प्रभु धन्यवाद उनीहरूले पाएको छ, तर सानोदेखि पाउनेहरूको लागि चाहिँ बिग प्रिभिलेज।
हजुर, हो नि, हो। हजुर हजुर हजुर, जो तपाईँले पनि जिउँदै आउनुभयो, अनुभव छ।
मैले त्यो पाएँ, म प्रभुलाई धन्यवाद दिन्छु त्यो कुराको लागि।
हजुर हजुर, अनि अहिले पास्टर सेवकाई गर्नुभएको धेरै लामै भयो भनेपछि कति वर्ष भयो?
पास्टर सेवकाई गरेको चाहिँ अब 8 वर्ष भयो, लामो भन्दा पनि हुन्छ।
हजुर
अब सेवकाईमै हुर्केँ म, बाबा आमा सेवकाई गर्नुहुन्थ्यो पास्टर सेवकाईमा, त्यो सेवकाईकै महलमा हुर्केको।
हजुर हजुर
तर अब आफै चाहिँ पास्टर लिडरसिपमा उठेको चाहिँ 8 वर्ष भयो क्यानाडा आएर नै। क्यानाडा आएको पनि 5 वर्ष पछि चाहिँ जब हामीले मण्डली सुरु गऱ्यौँ त्यसपछि चाहिँ एज अ लिड पास्टर प्रभुले त्यो अवसर दिनुभएको छ।
हजुर हजुर
उहाँले उहाँको गोठाला हुने योग्यको उहाँले मलाई बनाउनु भयो र त्यो कलिङमा त्यो बुलावटमा उभिएको छ एज अ पास्टर।
हजुर हजुर। सुरुमा हजुरहरू मिलेर इङ्ग्लिस चर्चमा पनि जानुभयो, सङ्गति लामो समय गर्नुभयो भनेर सुने।
क्यानाडा आउने बित्तिकै चाहिँ 5-6 वर्षसम्म चाहिँ हामी इङ्ग्लिस चर्चमै जोइन भयो। अब क्याम्पदेखि आएको बाउ पास्टर, हामीले चर्च सुरै गरिहाल्नुपर्छ भन्ने चाहिँ भएन।
हजुर। ए हजुर
बाबाले पनि सुरु गर्नु भएन, अनि त्यो भएर हामीलाई पनि त्यो फिल भएन।
हजुर
फिल या हामीलाई भित्र यो हुन्छ अब हामीले सङ्गति गर्नुपर्छ, नेपालीलाई हामीले सेवकाईमा होइन नेपाली चर्च सुरु हुनुपर्छ भन्ने चाहिँ कतै पनि भएन। यो चाहिँ हामी चाहिँ अब हामी नेपाली हौँ, नेपाली चर्च हुन्छ, हामी खैरेकोमा किन जाने, त्यो पनि भएन। प्रभुले हामीलाई जहाँ लानुभयो।
हजुर
तर अहिले मैले अघिल्लो पोडकास्टहरूमा पनि बोलेको छु, हामीलाई प्रभुले जुनै ठाउँमा राख्नु भएको छ नि, परमेश्वर चाहिँ योजनाको परमेश्वर हुनुहुन्छ।
हजुर हजुर
परमेश्वरले चाहिँ योजना बिना केही पनि गर्नुहुन्न। अनि अहिले हामी त्यो 5 वर्षलाई फर्केर हेर्ने हो भने परमेश्वरले हामीलाई ट्रेन गरिरहनु भएको थियो सेवकाईको लागि।
हजुर
सेवकाईमा गर्नुको लागि चाहिँ हामी ट्रेन गरिरहनु भएको थियो त्यो ठाउँमा परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो।
हजुर। हो, बनाउँदै हुनुहुन्थ्यो परमेश्वरले।
हामीलाई पनि प्रश्न त हाम्रो त छैन, अब धेरै अब हाम्रो साथीहरू जो हाम्रो सँगैको मित्रहरू जो विदेश आउनुभयो सेवकाई गरिरहनु भएको, उहाँहरूले पनि कति इन्करेज गर्नुभयो, भाइ गर्नुपर्छ नेपालीहरूको बिच। तर कहिले पनि प्रभुले गर, अब यो समय प्रभुले भन्नुभयो भने त्यो, तर प्रभुले राखिदिनु भएको ठाउँमा सेवकाई नगर्दा पनि हामी एकदम सन्तुष्ट थियौँ। तर त्यो ठाउँमा परमेश्वरले हामीलाई निर्माण गर्दै हुनुहुन्थ्यो, प्रिपेयर गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
जब सङ्गति सुरु भयो नि, हामीलाई अलरेडी प्रभुले प्रिपेयर गर्नुभएको थियो, त्यहाँ निस्किँदा हामीलाई गाह्रो परेन।
हजुर। धेरै कुरा सिक्नुभयो।
धेरै धेरै कुरा।
हजुर
अनि परमेश्वर चाहिँ अब मेरो मैले तपाईँलाई भन्ने चाहिँ परमेश्वर चाहिँ योजनाको परमेश्वर हुनुहुन्छ।
हजुर
जहाँ तपाईँ बस्नु भएको छ नि, कोही बेला लाग्छ किन म यहाँ छु, तर त्यो ठाउँमा नि परमेश्वरले हामीलाई ट्रेन गरिरहनु भएको हुन्छ।
हजुर हजुर। भनेपछि पर्खिनु चाहिँ पर्यो।
पर्खिनु चाहिँ 5 वर्ष पछि चाहिँ अब जुन चर्चमा हामी गइरहेको थियौँ त्यो चर्चले अलिकति जुन उनीहरू वेमा फलो भइरहेको थियो, अलिकति हामीलाई यो आत्मामा चाहिँ फिल भयो उनीहरू रङ वेमा, डक्ट्रिनल वेमा चाहिँ द रङ वेमा गएको जस्तो भयो।
हजुर हजुर। ए हजुर हजुर हजुर
तर त्यो चर्च चाहिँ निस्किँदा पनि हामी इङ्ग्लिस चर्चमा नै थियौँ। हामी गएर राम्ररी पास्टर बुवा प्रभुले हामीलाई बोल्दै हुनुहुन्छ, अब सँग उनीहरूले प्रार्थना गरेर हामी रिलिज भयौँ।
हजुर
उहाँ पास्टरले नै घरमा बोला, उहाँको अफिसमा गयौँ अनि उहाँले प्रार्थना गर्नु, ल प्रभुले तिमीहरूलाई बोल्दै हुनुहुन्छ नि, प्रभुले तिमीहरूलाई सहायता गर्नुहुन्छ, प्रभुले बोल्नु भएको नि तिमीहरू सुरु गर। उनीहरूले प्रार्थना गरेर रिलिज गरेको हुन्छ नि।
हजुर
अब उनीहरूसँग होइन नि, प्रार्थना गर। हामी जहिले पनि हामीले राखिदिएको लिडर्सहरूलाई चाहिँ जो भए पनि हामीले आदर गर्नुपर्छ।
हजुर हजुर। आदर गर्नुपर्छ। हजुर। ल, एकदम राम्रो। हजुरकोबाट हामीले सिक्नुपर्ने थुप्रो कुरा छ। यो पनि एउटा नयाँ नौलो कुरा होइन, तर मान्छेले भुल्दै गरेको कुराहरू हामीले बिर्सनु हुँदैन। एउटा अगुवालाई जसले हामीलाई दुःखमा सहायता गर्दछ, जसले हामीलाई गाह्रो पर्दाखेरि उठाउँदछ, त्यो व्यक्तिलाई आफूले बनिसक्दा त्याग्नु हुँदैन भन्ने हजुरको एउटा राम्रो सन्देश।
आदर गर्
आज हामी एउटा लेखक अनि गायक, एकदम राम्रो सङ्गीत भर्नुभएको छ। गीत त परमेश्वरले मन पराउनुहुन्छ, गाएरै मान्छेहरूले लडाइँ जितेको छ प्रशंसाको गीतले।
गीतहरू कृष्ण।
हजुर। अब तपाईँले धेरै गीतहरू लेख्नु भएको छ। हामीले सुनेको छौँ कि 50भन्दा धेरै गीत रेकर्डिङ भयो अनि अरू पनि धेरै गीतहरू अब तपाईँकोमा प्रशस्तै गीत लेखेको छु भनेर अघि हामी कुरा गर्दै थियौँ।
हजुर हजुर।
अब एउटा यो लेख्ने चाहिँ एउटा त्यो कसैबाट तपाईँले त्यो प्रेरणा पाउनुभयो कि होइन परमेश्वरले नै तपाईँलाई गीत लेख्नु थाल छोरा भनेर तपाईँलाई बोल्नुभयो, यो कसरी सुरुवात गर्नुभयो?
अब गीत लेख्ने चाहिँ अब गीत लेखन पनि एउटा गिफ्ट हो अनि गड परमेश्वरले दिनुभएको गिफ्ट हो।
हजुर, गड गिफ्ट। हजुर
अब बुद्धिमान व्यक्ति सुलेमानलाई हेर्ने हो भने उसले धेरै गीतहरू लेख्यो भने, भजन सङ्ग्रह हेर्ने हो भने सबै गीत हो नि त, भजनहरू हो होइन।
हजुर हजुर। हो नि, हो नि।
अनि एउटा सङ राइटिङ पनि गिफ्ट हो।
हजुर
अब हेर्ने भने त म्युजिक इन्डस्ट्री त्यो one of the richest industry हो नि त संसारमा।
हजुर हजुर।
अहिले हेर्ने म्युजिकको इन्डस्ट्रीलाई हेर्ने, झन् क्रिस्चियन म्युजिक इन्डस्ट्रीलाई हेरौँ न, यो एउटा असल गिफ्ट हो।
हो,
र त्यही गिफ्टमा अब मलाई पनि प्रभुले गीत लेखनमा, म भन्दै गर्दा हामी प्रायः हामी अपरेट हुने चाहिँ थ्री ब्रदर्स, म अनि प्रायः मेरो मात्रै नाम आउँछ, तर लेख्नु हामी काम चाहिँ सँगै गर्छ हामी।
हजुर हजुर
मेरो दाजु हुनुहुन्छ विशाल, भाइ मुनु, हामी सँगै थ्री ब्रदर्स, हामी एकसाथ मिलेर काम गर्छौँ, गीतहरू लेखिरहेको छौँ। इन्सपायर त अब क्याम्पमा हुँदा गिटार भेरी थ्याङ्कफुल मेरो बाबाको लागि, गिटारहरू सिकाउनु भयो।
हजुर
अनि त्यहाँदेखि गिटार पक्रेपछि चाहिँ अब गीतहरू लेख्न थालेँ।
हजुर
अब गीत लेख्दै गर्दा चाहिँ आफूलाई थाहा भयो जब होइन, अब गीत लेख्दै जाँदा चाहिँ आफूलाई थाहा भयो यो राइटिङ हो। तर साँच्चै नै इन्सपायर भएको चाहिँ मेरो लाइफमा हो भने चाहिँ गीत लेख्छु म पनि एक दिन भन्ने चाहिँ सन्तोष रामधाम, सन्तोष अङ्कल, म अङ्कल भन्छु, पास्टर सन्तोष रामधाम, उहाँदेखि एकदम इन्सपायर भएको, उहाँको गीतहरू अब सुन्ने होइन, अनि म पनि एक दिन गीत लेख्छु यस्तो राम्रो गीत भन्ने, त्यो चाहिँ उहाँदेखि भएको इन्सपायर।
हजुर। ए हजुर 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 हजुर
तर प्रभुको सहायता पनि उहाँले त्यो गिफ्ट पनि दिनुभयो।
हजुर
त्यो गिफ्ट पाएर हामी त्यो गिफ्टमा फ्लो पनि भयो।
हजुर।
जस्तै अब सानो सानोमा गीतहरू लेखेर चाहिँ मैले सुनाउनु लाने चाहिँ अब मेरो सन्डे स्कुलको टिचर कौशिला the, pastor कौशिला छेत्री, गीत लेखेँ कि म हामी कुदेर गएँ भने दिदी मैले गीत लेखेको छु।
ए हजुर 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 हजुर
अनि दिदी चाहिँ जहिले अब राम्रै छैन भने पनि वाह भाइ कस्तो राम्रो गीत हो, इन्करेज गर्ने मान्छेहरू चाहिन्छ।
हजुर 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 हजुर
दिदीले साह्रो इन्करेज गर्नुहुन्थ्यो। अनि म प्रायः भन्ने गर्छु त्यतिखेर दिदीले इन्करेज गरेकोले गर्दा त्यसले सहायता गर्यो नि त, लेख्ने रहेछ हुन्छ कसैले नसुने पनि, तर एकजना त थियो नि त, वाह वाह भाइ राम्रो भन्ने।
हजुर हजुर हजुर।
सो त्यसरी नै सुरु भयो। क्याम्पमा पनि हामीले महिमाको बादल भन्ने एल्बम रिलिज गऱ्यौँ। क्याम्पको अवस्थामा ठुलो कुरो हो नि, 2007-8तिर हामीले एल्बम रिलिज गऱ्यौँ।
ए हजुर
त्यसमा मैले लेखेको दिनमा बादलको रातोमा आगोको भन्ने गीत, त्यो गीत रिलिज भयो।
हजुर।
अरू अरू गीतहरूसँगै 6-7वटा गीतमा महिमाको बादल एल्बम रिलिज गऱ्यौँ। त्यसमा मैले पहिलो गाउने मौका पाएँ।
ए हजुर
अनि गीत लेख्ने चाहिँ अब त्यो गिफ्ट चाहिँ ममा हो। अब यस्तो भने अब सेकुलर गीतहरू पनि मैले लेखेँ सँगसँगै क्याम्पमा हुँदा पनि।
हजुर हजुर
एकचोटि बेलावानमा आगो लाग्यो, आगो लागेपछि घरमा आएपछि आमाम त्यो आगोको त बटर गीत आएको होइन, त्यो गिफ्ट भए चाहिँ फ्लो, आगो सुरु भयो आँखाको निमेषमै मेरो संसार जल्यो।
हजुर।
अब त्यो गीतहरू पनि लेखेँ। एक्चुली मैले काठमाडौँ क्याम्प क्यानाडा आएपछि काठमाडौँमा गएर यो गीत मनिला सोताङसँग पनि रेकर्ड गरेँ।
ए हजुर
उहाँहरू उदय सोताङसँग कनेक्सन भयो।
हजुर हजुर
सो भन्ने गीत चाहिँ लेख्ने हो। तर अब आजको दिनमा चाहिँ अब निर्णय चाहिँ प्रभुको लागि मात्रै लेख्ने।
हजुर हजुर
अब सेकुलरमा पनि लेख्यो गाइयो, तर बेस्ट कुरा प्रभुले दिनुभएको गिफ्ट प्रभुकै लागि युज गर्ने चाहिँ अब मैले अब चाहिँ म प्रभुको लागि लेख्छु भन्नेमा।
हजुर हजुर हजुर। गीत एकदम राम्रो, शब्द सङ्गीतमा तपाईँहरूले तयारी गर्नुहुन्छ। अनि हामीले पनि धेरैवटा गीत क्रिसमसमा प्रायः जस्तो हाम्रो चर्चमा नाचिने गाइने गीत थ्री ब्रदर्सकै हामी सुन्ने र नाच्ने गाउने गर्दछौँ।
हजुर। त्यो पनि हामीलाई कति इन्करेज हुन्छ त।
हजुर
एभ्री इयर पास्टर बिनाले भाइ हामी क्रिसमसको गीत गाउने गर्ने, हामीले ल दा यो गीत छ, उहाँले लिनुहुन्छ।
हजुर
I think this is 4 वर्ष भइसक्यो नि एभ्री इयर।
हो त, कन्टिन्यू।
अब हेर्नु नि त, अब यो वर्षलाई पनि हामी तयारी गरिरहेको छौँ पास्टर विनयसँग काम गर्नलाई भने चाहिँ हामीलाई पनि त सहायता कसैले इन्करेज गर्दैछ, हामी पनि लेखिरहेको छौँ, तपाईँले गरिरहनु भएको छ।
हजुर हो नि,
त्यसरी हामीले एकअर्कालाई बिल्डअप गर्ने।
हो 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 नि,
अब हामी खतरा लेखक हामीले होइन, तर हामीमा भएको गिफ्टलाई हामीले युज गर्नु पाइरहेको छ।
हजुर हो त, हो हो,
र हाम्रो पनि हाम्रो मण्डली हाम्रो च्यानलमा पनि हामी यो वर्ष पनि क्रिसमसको गीत रिलिज गर्दैछौँ। प्लस वर्ड एन्ड लाइफ चर्चमा फेरि हामी यो वर्ष पनि सायद क्रिसमसको गीतहरू गर्दैछौँ।
सहकारी। हजुर
वर्सिप गीतहरूमा प्रायः अहिलेको दिनहरूमा पास्टर विनयसँग अनि उहाँहरूको क्वायर टिम स्ट्रङ राम्रो क्वायर टिम हुनुहुन्छ। जस्तै अहिले हाम्रो बिचमा हाम्रो आदरणीय बहिनी नेहा आउनुभएको छ, Neha Moktan, she is a great singer अनि अब स्वर भएको होइन बहिनी हुनुहुन्छ, उहाँसँग पनि काम गर्ने हामीले कुरालाई अघि बढाइरहेको छौँ गीतहरू।
मुक्तान हुन्छ। हजुर हजुर हो हजुर हुन्छ। ल धन्यवाद धन्यवाद धन्यवाद।
हजुर।
गीत चाहिँ एउटा हृदयबाट भनौँ न, एउटा त्यो इमोसनल्ली होइन, तर कस्तो प्रकारले चाहिँ तपाईँले लेख्ने र गाउने गर्नुहुन्छ?
गीतहरू कोही बेला चाहिँ अब प्रभुले शब्दहरू दिनुहुन्छ, त्यही शब्द कोही बेला ट्युनहरू पाउँछौँ हामी।
हजुर हजुर
अनि कोही बेला अब हाम्रोमा कोही बेला विशाललाई यो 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 यसमा गीत थिममा गीत लेखौँ न, या मुनुलाई भाइलाई हामी यस्तो गीत यो आइरहेछ यो थिममा, अनि we just sit together अनि यो विषयमा लेखौँ नि त होइन।
हजुर
हामी यसरी नै पाएको डा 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 ना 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 ट्युन हामीले पायौँ। अनि प्रभुको उपस्थितिमा यीशु जस्तो माया गर्ने अरू कोही पाइन होइन।
हजुर
अब त्यो गीत हामी त्यसरी नै बसेर लेख्ने।
हजुर। ल, खुसी छौँ हामी। अझै थ्री ब्रदर्सको गीतहरू हामी हजारौँ लाखौँ गीतहरू लेख्दै अनि मानिसहरू कहाँ तपाईँहरूले गीतबाट एउटा सन्देश, राम्रो सन्देश सुसमाचारको भयो, त्यो सन्देशहरू छर्दै जानुहोस्। हामी प्रार्थना गर्छौँ।
प्रभुलाई महिमा होस् हाम्रो गीतहरूद्वारा।
हजुर हजुर। हामी देख्छौँ पास्टर एड्रिन देवान, जसलाई हामी भुल्न सक्दैनौँ।
हजुर हजुर
हामीले केही दिन मात्रै कुरा गर्दै थियौँ, प्रायः नेपाली चर्चेसहरूमा गीत सुरुवात, सेवाकाई सुरुवात भएपछि एड्रिन देवानको गीत बज्छ नै भनेर हामी कुरा गर्दै थियौँ।
हजुर
साँच्चै नै आज हामी सँगै बसेर कतिवटा तिनवटा गीत गायौँ हामीले चर्चमा।
हजुर। तपाईँहरूको मलाई चाहिँ लागेको हाम्रो चर्चमा चाहिँ धेरै गाउँछ उहाँको गीतहरू होइन।
हजुर हजुर, हाम्रोमा पनि धेरै नै गुन्जिन्छ।
तपाईँहरूकोमा नि सायद अब कुनै पनि, अब मेरो व्यक्ति म गलत पनि हुनसक्छु, सायद कुनै पनि आराधना सङ्गति चाहिँ पास्टर एड्रिन देवानको गीत नगाई चाहिँ अन्त हुँदैन, एउटा न एउटा चाहिँ गाउँछ जस्तो लाग्यो।
हजुर, ओ हजुर, ओ
त्यति साह्रो गीत सङ्गीतद्वारा उहाँ एउटा आशिषको कारण हुनुभएको छ पास्टर एड्रिन देवान नेपाली चर्च हाम्रो मण्डलीको लागि चाहिँ म भन्ने गर्छु उहाँलाई, तपाईँ चाहिँ एउटा हिरा हुनुहुन्छ।
हजुर हजुर हजुर, हो त,
प्रभुले जुन गिफ्टद्वारा बिब्लिकल सङहरू उहाँले लेख्नु भएको छ।
हजुर, ओ हो त,
अब एभ्री विक हामी पनि यो हप्ता पनि सायद हामीले हाम्रो चर्चमा सुन्दै थिएँ, हाम्रो मेरो हृदय दस्तारे बाजा भन्ने गीत गाएर त एभ्री चर्चमा अब त्यो भएको छ।
हजुर
हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, एड्रिन देवान जस्तो व्यक्ति परमेश्वरले हाम्रो बिचमा दिनुभयो।
हजुर हजुर
यो कुराको लागि त हामी त्यो कुरामा हामी जहिले पनि सेलिब्रेट गर्छौँ, प्रभु धन्यवाद एड्रिन देवानको लागि।
हजुर
हामी पर्खिन्छौँ गीतहरू अनि यस।
हजुर हजुर हजुर। हाम्रो पनि वर्सिप लिडरले नै शान्ता गुरुङ, उहाँले साह्रो मन पराउनुहुन्छ।
हजुर
प्रायः उहाँले एड्रिन देवानकै गीतै गुन्जिरहेको हुन्छ उहाँको मुखबाट।
हजुर
अनि उहाँ एकदम हम्बल हुनुहुँदो रहेछ पास्टर एड्रिन देवान। उहाँले अब मैले पनि भर्खर मात्रै मौका पाउँदैछु, त भर्खर एउटा गीत गर्ने मैले अवसर पाएँ।
हजुर
अनि उहाँले एकै शब्दमा, एकै वचनमा भनौँ न, अस्वीकार नगरिकन रेकर्डिङ गरिदिने निर्णय गरिदिनु भयो।
हजुर।
अनि मलाई लाग्छ, मैले सोचेको थिइनँ यति नम्र, यति हम्बल हुनुहुन्छ भन्ने चाहिँ, तर उहाँ सबैसँग मिल्न सक्ने।
अब यस्तो पनि होला नि त एल्डर बा, अब घमण्डी मान्छेहरू उठ्यो भने त बाइबल विपरीत भयो नि त, किनकि नम्रहरूलाई नै परमेश्वरले उचाल्छु भन्नुभएको छ।
हजुर, ओ हजुर, ओ हजुर, ओ हजुर, ओ
हामी जति नम्र हुन्छ त्यति नै परमेश्वरको राज्यमा चाहिँ उहाँले हामीलाई उचाल्न सक्नुहुन्छ।
हो नि, हो नि, हजुर हजुर। हामी यो पालिको भेटघाट चाहिँ एकदम रमाइलो इभेन्ट,
हजुर
बुक विमोचन आदरणीय पास्टर विनय भण्डारीज्यूको, जसमा हामी सहभागी हुन पायौँ।
हजुर हजुर
ड्रिमर्स क्वालिफिकेसन, वा बुक पनि कति मजाको शीर्षकमा रहेको छ।
हजुर
र हामी अलिकति वचन सुन्दा सुन्दै उहाँले थोरै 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 शीर्षक त्यो भन्दै जाँदै हुनुहुन्थ्यो है, अलिअलि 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 सुनाउँदै हामीलाई कति मजा आइरहेको थियो।
हजुर
त्यो माहौलै एकदम ताली बजाएर कराएर तातिरहेको थियो।
हजुर
मलाई लाग्छ यो जसले पनि पढ्छ साँच्चीकै त्यो व्यक्ति एउटा किताबले उहाँले मेहनत गरे अनुसार उहाँले जति परिश्रम गर्नुभएको छ किताबमा, मान्छेको जीवन पक्का पनि बदलिन्छ जस्तो मलाई चाहिँ लागेको छ र बदलिनु नै पर्छ, किनभने धेरै मेहनत गर्नुभएको छ उहाँले र यो बिब्लिकल छ।
हजुर हो नि
अनि यो विषयमा अलिकति हामी हाम्रो दर्शकहरूलाई तपाईँले अलिकति बुक पनि हातैमा छ हाम्रो, अलिकति सो गरिदिनुहोस् न।
हजुर। ड्रिमर्स क्वालिफिकेसन यो किताब पास्टर विनय भण्डारीले लेख्नुभएको, एकदम यही किताबको विमोचनमा यहाँ पिट्सबर्ग आउने मौका परमेश्वरले दिनुभयो। अनि हामी धेरै यो अङ्ग्रेजी भाषामा छ र यो हाम्रो हातमा आइपुगेको छ र पास्टर विनयले यसमा धेरै मेहनत गरेर लेख्नुभएको छ।
हजुर
अनि हामीलाई अलिकति कास्टिङहरू दिनुभयो विमोचनमा।
हजुर
अनि उहाँले भनेअनुसार है धेरै कुरा आज हाम्रो जीवनमा सहायता गर्नको लागि, हाम्रो जीवनमा आत्मिक जीवनमा हामीलाई सहायता गर्ने किताब चाहिँ हाम्रो बिचमा आएको छ। So proud of Pastor Binay Bhandari. र यो कुरामा हामी सेलिब्रेट गर्नुलाई हामी आएको छौँ र धेरै पास्टर लिडर्सहरू पनि आउनुभयो अनि धेरैजना आएर यो विमोचनमा सहभागी हुनुभयो।
हुन्छ, धेरै हुनुहुन्थ्यो।
अनि हामी विश्वास गर्छौँ यो किताबले चाहिँ अब हाम्रो बिचमा नै परमेश्वरले दिँदै हुनुहुन्छ, मिलियन मिलियन कपिसहरू बिक्री गर्ने राइटरहरू प्रभुले आज हामीलाई दिँदै हुनुहुन्छ।
हजुर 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 हो नि।
अनि हाम्रो हातमा बाइबल छ, तर अब आजको दिनमा परमेश्वरले दिनुभएको रेभुलेसनहरू, हामी परमेश्वरले हामीलाई नयाँ रेभुलेसनहरू दिनुहुन्छ, त्यो कुराहरू है येशूको जीवनबाट उहाँले जुन कुरा लेख्नु भएको छ, टु बी अनेस्ट मैले पढेको छुइनँ, म एकदम घुम्नु यहाँ भिजिटिङमा व्यस्त छु, म गएर पढ्छु, तर वान अफ the best किताब उहाँसँगै म बसिरहेको छु र एक दुई कुरा उहाँले सेयर गर्नु हुँदै गर्दा है, अनि यो किताबद्वारा हामी हाम्रो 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 जेनेरेसन आशिषित हुन्छ।
हजुर हजुर हजुर
अनि हामी धन्यवाद दिनुपर्छ पास्टर विनयलाई जुन कुरा हाम्रो बिचमा उहाँले दिनुभएको छ।
हो, अभियसली। हजुर हो नि। किताब पनि अब सानोतिनो छैन, निकै कति पेज हो।
गर्दा 200 पेजको रहेछन्, 200 पेजको है।
हजुर हजुर
अनि हामी सेलिब्रेट गर्नुपर्छ होइन, हामीले अरूले गरेको कुरामा चाहिँ सेलिब्रेट गर्नुपर्छ।
हजुर हो नि। हो
अरूलाई प्रभुले लिफ्ट गर्दै गर्दा हामी खुसी हुनुपर्छ, अरूलाई प्रभुले धेरै लाइक्स भ्यूहरू दिँदै गर्दा हामी चाहिँ सेलिब्रेट गर्नुपर्छ।
हो
या कसैले किताब लेख्दै गर्दा प्रभु धन्यवाद भन्नुपर्छ हामीले होइन।
हजुर हो, धन्यवाद। हजुर
हाम्रो जातिको लागि आशिषको कुरा पास्टर विनयको नयाँ किताब हाम्रो बिचमा आएको छ, एमाजोनमा तपाईँले अर्डर गर्न सक्नुहुन्छ।
हो नि। हजुर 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 अर्डर गरेर तपाईँ पढ्न सक्नुहुन्छ, किनेर साथीलाई गिफ्ट दिन सक्नुहुन्छ मजाले। अहिले हामीसँग किन्न सक्ने त्यत्रो धेरै ठुलो यसको किमत पनि छैन है, प्राइस पनि एकदम ठिक्कै राख्नु भएको छ। अनि तपाईँले किनेर पढेर प्रभुलाई महिमा दिन सक्नुहुन्छ। हजुरको हामीले धेरै कुराहरू सुन्यौँ, अब गीतको विषयमा सुन्यौँ, सेवकाईको विषयमा सुन्यौँ, अब अहिले सुन्दैछौँ टेलिभिजनको विषयमा पनि कुरा गर्नै छ।
हजुर हजुर।
यो टेलिभिजनमा पनि म जानुपर्छ, पुग्नुपर्छ भन्ने चाहिँ कतिखेर त्यो तपाईँलाई त्यो भनौँ न एउटा विचारहरू सोचाइहरू आयो पास्टर?
टेलिभिजनको कुरा गर्दा प्रभुले मैले देखेको दर्शन चाहिँ मैले एक दिन आफूलाई टिभीमा देखेको थिएँ, रिफ्युजी क्याम्पमा टिभीमा आफूलाई देखेको हो।
हजुर हजुर हजुर
तर हेर्नु, रिफ्युजी क्याम्पभित्र आफू मैले यो सपना दर्शन जे भनौँ, मैले आफूलाई टिभीमा देखेको थिएँ।
हजुर
तर त्यो अवस्थामा रिफ्युजी क्याम्पमा हुँदा टिभीमा म आफूलाई देखेको।
हजुर
तर कोही बेला परमेश्वरले एकजना प्रभुदासको भनाइ छ, हामीले गर्नु सक्ने कुरा परमेश्वरले बोल्नै हुन्न।
हजुर
हाम्रो बियोन, हाम्रो औकातभन्दा माथि नै परमेश्वरले बोल्नुहुन्छ।
हजुर
अब क्याम्पमा बसेर त नसोच्दै हुन्छ नि त हामी टिभीमा जाने कुरो त होइन।
हो नि, हो नि,
हाम्रोमा त टिभी किन्ने पनि, टिभी किनेर हेर्ने पनि औकात थिएन हाम्रो।
थिएन।
तर परमेश्वरले एक खालको दर्शन मेरो हृदयमा हालिदिनु भयो। अनि कोही कोही घरिघरि न यो कुरा आउँथ्यो, एक दिन चाहिँ म टिभीमा प्रचार गर्छु, प्रभुको वचन प्रचार गर्छु, टिभीमा पस्छु।
हजुर
अब क्याम्पमा प्रभुले हालिदिनु भएको कुरा अब क्यानाडा आयौँ। क्यानाडा आएपछि पनि घरि न घरि यो कुरा चाहिँ आउँथ्यो, ए मैले आफूलाई चाहिँ टिभीमा देखेको थिएँ।
हजुर
तर दर्शन चाहिँ अब सबैलाई भन्ने कुरा पनि भएन, दर्शन जो पायो त्यसलाई पनि बाँड्नु हुँदैन, फेरि खाल्टोमा परिन्छ, खाल्टोमा हाल्छ नि।
हजुर हजुर हो त। हजुर
हामी राइट पर्सनसँग चाहिँ हामीले हाम्रो ड्रिम भिजनहरू, अब जस्तै मलाई प्रभुले जस्तै दर्शन दिनुभयो होइन, तर तपाईँले त्यो दर्शनलाई बुझ्नुहुन्न, सपोर्ट गर्नु तपाईँलाई भनेर त म हँस्यौली मात्रै हुनु हो नि त, हो कि होइन?
हो हो हजुर हजुर हो नि, हो नि।
मैले कसैलाई भनेको थिइनँ। तर क्यानाडामा आएपछि एकजना पास्टरसँग मेरो भेट भयो।
हजुर
अनि उहाँसँग बातचित गर्दा गर्दै मैले भने, प्रभुले मलाई एउटा दर्शन दिनुभएको थियो, मैले सपनामा मैले टिभीमा बोलेको देखेको थिएँ भनेर यसरी सेयर गरेको मेरो पास्टरलाई क्यानाडामा।
हजुर हजुर
उहाँले मलाई यसरी हेर्नुभयो।
हजुर
अनि मैले त्यो भनेपछि अनि पास्टर प्रकाश थाहा छ भनेर भन्नुभयो।
हजुर
के भने, अनि यो क्यानाडामा चाहिँ नेसनल क्रिस्चियन टिभी सुरु गर्ने मान्छे म हो।
हजुर
मैले टिभीको दर्शन सेयर गरिरहेको छु, तर उहाँ पनि त्यसरी टिभी गर्ने नै मान्छे हुनुहुँदो रहेछ
क्यानाडाकै।
क्यानाडाको मिराकल च्यानल भन्नेलाई क्रिस्चियन टेलिभिजन सुरु गर्ने व्यक्ति, एउटा पाइनर नि होइन, उहाँसँग परमेश्वरले कनेक्सन गर्नु।
हजुर हजुर हजुर
अनि उहाँको कनेक्सनमा चाहिँ अब यदि प्रभुले दर्शन दिए, उहाँलाई पनि प्रभुले एक दिन दर्शन दिनुभएको थियो, त्यो पुरा भयो।
हजुर
अनि मलाई पनि प्रभुले दिनुभएको दर्शन अब लाइक फिल भयो, प्रभुले ढोकाहरू खोल्न सुरु गर्नुभयो। अहिले राइट now Nepal टेलिभिजनमा हरेक बिहिबार सुसमाचार आधी घन्टाको प्रोग्राममा ल्याउने प्रभुले त्यो ढोका खोल्नुभयो। अब विचार गर्नुहोस् न, हामी रेफ्युजी क्याम्पमा बस्दा कहाँ सोचेको थियो एक दिन एनटिभी नेपाल टेलिभिजनमा गएर चाहिँ प्रभुको वचन प्रचार गर्छौँ भने कसैलाई भन्नु थियो भने पनि हामीलाई कसले पत्याउँथ्यो र?
हो नि, पत्याउँदैन।
तर परमेश्वरले नपत्याउँदो व्यक्तिबाटै नसोचेको कुरा परमेश्वरले गर्नुभयो भने ह्युज अपर्च्युनिटी नै अब नेसनल लेभलमा गएर प्रभुको वचन, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँको निम्ति योजना राख्नुहुन्छ।
हो नि,
अब मिडिया थ्रु मिडिया अब 20 मिलियनसँग रिच गर्नु त हामी सक्दैनौँ नि त, तर थ्रु मिडिया त प्रभुले त्यो ढोका खोलिदिनु भएको छ।
हो नि, हो
अनि यस प्रभुलाई धन्यवाद। अनि धेरै कारण छ। अब मैले भन्ने चाहिँ प्रभु चाहिँ असल हुनुहुन्छ, त्यहाँदेखि अरू है उहाँ असल हुनुहुन्छ। उहाँ असल हुनुभएकै कारणले त्यो ढोका आज हाम्रो लागि खोलिदिनु भएको छ। I am very thankful.
हजुर। प्रभुमा सबै कुरा सम्भव छ भन्ने
सम्भव छ प्रभुले अब हामी जस्तो व्यक्तिलाई चलाउनु भयो, प्रयोग गर्नुभयो।
प्रयोग गर्न सक्नुहुन्छ।
अनि प्लस 13 रेडियो स्टेसनहरूमा नेपालमा एउटै कुरा, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँको निम्ति योजना राख्नुहुन्छ,
हजुर। परमेश्वरले नसक्ने, परमेश्वरले गर्नु नसक्ने कुनै कुरा केही कुरो पनि छैन।
कुरो छैन। उहाँ सम्भवको परमेश्वर हुनुहुन्छ।
हजुर। परमेश्वरले उठाउनु भयो भने चाहिँ कसैले पनि गिराउनु सक्दैन, लडाउनु सक्दैन। परमेश्वरले चुन्नु भएको मान्छेलाई चाहिँ परमेश्वरले बाइबलमा लेखेको छ, म चाहिँ माथि टुप्पामा राख्छु। उहाँको आज्ञा पालना गर्ने, उहाँलाई विश्वास गर्नेलाई चाहिँ परमेश्वरले टुप्पोमा राख्ने प्रतिज्ञा गर्नुभएको छ नि, फेदमा होइन।
उहाँ विश्वास कोही बेला अब आउँछ, म एक दिन त टिभीमा हुनेछस्, मैले देखेको दर्शन, तर पत्याउनु सजिलो त थिएन।
हजुर हजुर
सायद तपाईँहरूलाई पनि परमेश्वरले केही कुरा बोलिरहनु भएको छ होला, अनि त्यो कसरी हुनुसक्छ होला न, तर परमेश्वरले बोलेको कुरा चाहिँ तपाईँको समझ तपाईँभन्दा ठुलो हुन्छ, तपाईँभन्दा सानो भयो भने त त्यो परमेश्वरबाट होइन। यदि परमेश्वरले त्यसरी बोल्दै हुनुहुन्छ, विश्वास गर्नुहोस्, परमेश्वर चाहिँ जसरी उहाँले मेरो दर्शनमा पुग्नमा उहाँले सहायता गर्नु, जसरी युसुफलाई उहाँले त्यो राजदरबारमा उहाँले पुऱ्याउनु भयो, तर युसुफको जर्नीलाई हेर्नुभयो भने त कसले भन्थ्यो होला ऊ जेलमा बसेको बेलामा या खाल्टोमा परेको कसले सोचेको थियो एक दिन चाहिँ एउटा देशको शक्तिशाली देशको सबैभन्दा शक्तिशाली व्यक्ति युसुफ हुन्छ होला, तर परमेश्वरले गर्नुभयो नि त।
हजुर हजुर हो नि, हो नि, हजुर हो नि, हो नि, हो नि, सम्भवको परमेश्वर
परमेश्वर सम्भवको परमेश्वर। अब यति नै हो, let's not give up.
हो नि,
अब छिटो हामी गिभ अप गर्छौँ, धेरै रिजन त हामीमा कति छ गिभ अप हुने, छोडिदिने, ए हुँदैन भने, तर let's not give up.
हो नि, हजुर हो नि। यो चाहिँ एउटा परमेश्वरको छोराछोरीले जान्नुपर्ने, परमेश्वरको छोराछोरीले बुझ्नुपर्ने कि परमेश्वर चाहिँ हाम्रो समझ शक्तिभन्दा चाहिँ माथि हुनुहुन्छ। परमेश्वरले तपाईँको यो सेवकाईमा प्रशस्त मात्रामा आशिष दिउन् र अझै पनि तपाईँले आफ्नो सेवकाईलाई बढाएर लैजानुहोस्, हामी प्रार्थना गर्छौँ।
धेरै धन्यवाद। हजुर
धेरै मान्छे कहाँ टेलिभिजन प्रोग्रामबाट परमेश्वरको सुसमाचार पुग्न सकेको होस्। र अहिले भने चाहिँ हामी थुप्रै कुराहरू गर्न आज मन चाहिँ छ मलाई,
हजुर,
किनभने हामी अब क्यानाडा र अमेरिका हुन त
फेरि भेट हुनु चाहिँ धेरै समय लाग्छ।
समय लाग्छ भन्ने हो, तर सम्भव छ, सम्भव छ।
हजुर
हामी चाह्यौँ भने भेट हुन सक्छौँ।
हजुर
तर एउटा कारण राम्रो भयो, जे होस् योपालिको पास्टर बाबाको बुक विमोचनले गर्दाखेरि चाहिँ, बुक लन्चको कारणले गर्दाखेरि चाहिँ हामी यसरी भेट गरेर एक आपसमा परमेश्वरको महिमा गर्न पायौँ, बोल्न पायौँ। यसरी मानिस कहाँ यसरी परमेश्वरले कसरी बोल्नुहुन्छ, कसरी प्रयोग गर्नु सक्नुहुन्छ भन्ने कुरा यसरी आज थकित भएर बसेको व्यक्ति कहाँ यो सन्देश पक्कै पनि पुग्नेछ र तपाईँहरूले सुनिहाल्नुभयो, पास्टर बाबाले भन्नुभयो परमेश्वरको सोचाइ विचार चाहिँ हाम्रो सोचाइ समझभन्दा चाहिँ माथि छ भनेर हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन।
हजुर
परमेश्वरले जहिले पनि काम गर्नु हुँदाखेरि चाहिँ हामीलाई नसोचेको, हामीले गर्नु नसक्ने कामलाई उहाँले गर्नुहुन्छ।
अनि गरेर उहाँले देखाउनुहुन्छ। हामीले शुक्रबार वचन सुन्यौँ, हजुरकै मुखबाट वचन सुन्यौँ, हिब्रू, हजुर, हिब्रूको पत्र 11 अध्यायबाट सुन्यौँ।
हजुर। 11 अध्याय।
धेरै मान्छेहरूको त्यो सुन्दै गर्दा नि त्यो प्रतिक्रिया हुन्छ नि, वाह कस्तो मजाको वचन, हामी त आजसम्म थोकमा कुद्दै थियौँ, थिङ्स यो पाउँछु त्यो पाउँछु, घर गाडी आदि इत्यादि भनेर कुद्दै थियौँ, तर आजको वचनले चाहिँ I was very clear भन्दै थियो मान्छेले, म चाहिँ आज चाहिँ एकदम प्रष्ट भएँ भनेर मान्छेले, अब धेरैजनाले भने, म पनि तपाईँलाई भन्छु एकदम राम्रो रेभुलेसनमा वचन बोल्नुभयो।
हजुर हजुर हजुर। हिब्रू 11 अध्याय त अब विश्वासको च्याप्टर हो, हामी धेरै प्रचार गरिने टपिक पनि हो हिब्रू 11।
हजुर, हो,
र हिब्रूको लेखक धेरैजनाले भन्छन् पावल हो, म पनि विश्वास गर्छु पावलले लेखेको पत्र हुनुपर्छ, तर हामीलाई थाहा छ यो पवित्र आत्माको प्रकाशनबाट लेखेको।
हजुर हजुर
हिब्रू 11 अध्यायलाई चाहिँ प्रभुले मलाई डिफ्रेन्ट वेमा देखाउन थाल्नुभयो। अब हिब्रू 11:1 हामीले हेर्ने भने अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको धित भरोसा हो।
हजुर
अब विश्वास, म विश्वास गर्छु, नदेखे तापनि म विश्वास गर्छु, हो म प्रभुमा विश्वास, म अनि त्यहाँदेखि विश्वासमा सँगसँगै हामी कन्फेस गर्नुपर्ने, म विश्वास गर्छु अनि म बोल्छु भन्ने, अनि विश्वासमा हो, म पनि विश्वासमा उभिएको छु, हामी विश्वासमा नै जिउँछौँ, हामी त्यही भएर विश्वासी भनेको, हामी विश्वासी भनेको हामी विश्वास गरेर प्रभुको वचन विश्वास।
हजुर हजुर हो,
तर हिब्रू 11 अध्याय फेथको टपिक हो, तर जब हिब्रू 11लाई तपाईँले डिटेल्समा हेर्नु भने चाहिँ प्रभुले मलाई देखाइदिनु भएको कुरा चाहिँ हिब्रू 11 खालि विश्वासदेखि प्रतिज्ञा प्राप्त गर्ने मात्रै होइन रहेछ। हो, हामीले विश्वास गरेर प्रतिज्ञाहरू प्राप्त गर्छौँ।
हजुर
उदाहरणको लागि चङ्गाईलाई एउटा प्रतिज्ञा हो तपाईँ र मेरो निम्ति, हामी सम्पन्न हुनु एउटा प्रतिज्ञा हो, हामी छुटकारामा हिँड्नु एउटा परमेश्वरको प्रतिज्ञा हो। हो, विश्वासद्वारा त्यो हामी हासिल गर्छौँ।
हजुर
हाम्रो विश्वासद्वारा हाम्रो गोलियातहरूलाई हामी ढलाउँछौँ।
हजुर
विश्वास एकदम एग्री गर्छ, तर विश्वासले चाहिँ अब थोक मात्रै प्राप्त, यो प्रतिज्ञा मात्रै प्राप्त गर्छ भन्ने मात्रै चाहिँ होइन हिब्रू 11को अध्याय।
हजुर
अब तपाईँले पढ्नुभयो भने त हिब्रू 11को मेन फोकस त प्रतिज्ञा पाइएन भने पनि विश्वासमा चाहिँ हिँड्नु नै पर्छ।
हजुर
कोही बेला विश्वासमा प्रतिज्ञा नै आउँछ, गरेको थोकै पाउँछ भन्ने चाहिँ होइन। धेरै दुःख लाग्दो कुरा थोकको पछि लाग्यो मान्छे। विश्वास गर्छु, म घर चाहिन्छ मलाई, प्रभुले मलाई दुई तले घर दिनुहुन्छ, म विश्वास गर्छु, I believe, I confess, घरको लागि म गाडी, मलाई प्रभुले गाडी, त्यो गाडी प्राप्त गर्नुको लागि, घर प्राप्त गर्नुको लागि कतिजना त गिरेको पनि छ, ढाँटेर भए पनि, मिसनरीलाई ढाँटेर भए पनि घर जग्गा जमिन जोडेको छ मान्छेले थोकमा।
हजुर हजुर हजुर
तर हिब्रू 11लाई तपाईँले पढ्नु दुई पदले के भन्छ भने, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसलाई परमेश्वरले ग्रहण गर्नुभयो। यो ट्रान्सलेसनमा, तर केजीबीमा तपाईँले पढ्नु, by it the elder obtain the good report भन्छ। विश्वासद्वारा चाहिँ यी एल्डरहरूले जसले विश्वास गरे यिनीहरूले चाहिँ राम्रो नतिजा हासिल गरे।
हजुर
रिपोर्ट चाहिँ परमेश्वरले हेर्दै गर्दा रिपोर्ट चाहिँ देख्नुभयो कि उनीहरूले राम्रो रिपोर्ट चाहिँ परमेश्वरको अगाडि रिपोर्ट कार्ड चाहिँ उनीहरूको राम्रो भयो।
हजुर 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 हजुर
तर तपाईँले पढ्दै जानुभयो उनीहरूलाई प्रतिज्ञा गरेको कुरा त उनीहरूले पाएन, कतिजनाले पाउनु चाहिँ पाएन,
हजुर हजुर भनेपछि उनीहरू थोकमा कुदेन।
थोकमा कुदैन। अब आब्रामको विषयमा हेर्ने भने त आब्राम विश्वासको पिता, आब्रामकोमा के थोक थियो र?
हजुर हजुर
उसको त आफ्नो घर पनि छैन आब्रामको, जहाँ जान्थ्यो पाल टाङ्थ्यो त्यहीँ बस्थ्यो, थोकको पछि लाग्यो, तर ऊ विश्वासको पिता हो त।
हजुर हजुर
आब्रामले इसाकलाई त्यस्तो के कुरा छोडिदियो त?
हजुर
तर विश्वासको पिता उसलाई भनेको छ नि आब्रामलाई, उसले आज्ञा पालन गर्यो। हिब्रू 11को 5-6मा हामी हेर्ने हो भने, 8मा हेर्ने हो भने आब्रामले विश्वास गरेर परमेश्वरले जहाँ जा भन्नुभएको छ त्यहाँ गयो, उसले आज्ञा पालन। अब उसको रिपोर्ट चाहिँ के भन्दा चाहिँ आब्रामले पाउनु चाहिँ थोक पाएन, केही पनि पाएन, तर ऊ आज्ञाकारी चाहिँ भयो, विश्वासमा हिँडेर।
हजुर हजुर विश्वासमा हिँडी नै रह्यो।
अब यो कुरामा चाहिँ हामी धेरैचोटि अहिले संसार त हामी थोक, हामीलाई ब्रान्डेड हामीलाई चाहिएको छ, आइफोन हामीलाई चाहिएको छ, राम्रो हामीलाई ब्रान्डमा हामीलाई चाहिएको छ।
हजुर हजुर
अनि कोही बेला हामी विश्वास पनि यो थोक प्राप्त गर्दा चाहिँ म विश्वासमा हिँडेको जस्तो लाग्छ। अनि कोही व्यक्तिले भाडामा बसिरहेको छ, एउटा व्यक्तिले घर किनेको छ भने भाडामा बस्नेलाई लाग्छ हो मेरो विश्वास नभएर पो मैले घर नकिनेको।
हजुर
सँगैको विश्वासीले, सँगै मभन्दा 5 वर्ष अगाडि विश्वास गर्नेले घर किनिसक्यो, सायद त्यो विश्वासमा धेरै छ होला, मैले त्यो भएर या मैले के कुरा चाहेको मैले त्यो होइन नि।
हजुर हजुर
विश्वासले चाहिँ खालि हामीलाई थोक प्राप्त गर्नु मात्रै, थोक चाहिन्छ है हामीलाई, थोक हामीलाई चाहिन्छ, तर फोकस चाहिँ हाम्रो थोकमै मात्रै भने अब हामी गिर्छ, किनकि थोकहरू त भित्र भोलि नपाउनु पनि सक्ला नि त थोक, हो कि होइन भन्नुहोस् त।
चाहिन्छ, we need it. हो त, हजुर, हो त, हो नि,
मेरो फोकस चाहिँ प्रभुले मलाई देखाउनु भयो, थोक नपाए तापनि विश्वासले चाहिँ एउटा कुरा गर्छ।
हजुर
रिपोर्ट तपाईँले हिब्रू 11 अध्यायलाई तपाईँले पढ्नुभयो भने त तपाईँले अब 39 पदमा तिनीहरू सबैले आफ्नो विश्वासको निम्ति ठुलो प्रशंसा पाए, तिनीहरू सबै जसको लागि, तर प्रतिज्ञा गरेको कुरा चाहिँ पाएनन्।
हजुर
जे प्रतिज्ञा गरेको थियो नि त्यो चाहिँ पाएन, तर विश्वासको लागि चाहिँ यो एल्डरहरूले ठुलो प्रशंसा पाए।
हजुर
परमेश्वरको अगाडि उभिँदा चाहिँ स्याबास, तँ विश्वासमा हिँडिस्, तैँले थोक नपाउँदै पनि विश्वासमा चाहिँ हिँड्नु छ।
हजुर हजुर हजुर
विश्वास गर्नु सजिलो, विश्वासको अब हिब्रू अनुसार चाहिँ प्रभुले मलाई देखाउनु भएको जुन कुराद्वारा म पनि धेरै आशा, प्रभु थोक पाएन भने पनि म चाहिँ विश्वास नै गरिरहन्छु।
हजुर हजुर हजुर
अब थोकमै अब यो प्रतिज्ञामै अब हुन्छ है भनेर हामी नहुनु पनि सक्छ नि त, नहुनु पनि सक्छ नि त, तर नहुँदै पनि हामी विश्वासमा चाहिँ अड्यौँ।
हजुर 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 हजुर। अब पास्टर बाबा बोल्दै भयो भने धेरै मान्छे थोकमा कुदेको कारणले गर्दाखेरि प्रभुलाई विश्वास नगरेकै मान्छेको ठुलो घर छ, प्रभुलाई विश्वास नगरेकै मान्छेहरू सम्पन्न छ।
छ मिलियनियरहरू छ,
हजुर, भनेपछि त हाम्रो त विश्वास रहेछ नि त।
विश्वास
विश्वास गर्दाखेरि त परमेश्वरले दिने आशिष त अभियसली हामी त पाउँछौँ, तर पाएन भने पनि त्यो त परमेश्वरले त उहाँको इच्छा अनुसार दिनुहुन्छ।
पाएन भने पनि उहाँले दिनुहुन्छ।
हजुर हजुर, अल्झिनु चाहिँ भएन।
थोकमा अल्झिनु। अब आदि नयाँ नियम लेख्ने व्यक्ति
हजुर
पावलले अब मर्नु आँटेको छ, पत्र लेख्दा मैले मेरो विश्वासलाई थामिराखेको छु, मैले विश्वासलाई बचाइराखेको छु, मैले मेरो दौडलाई सिधा, त्यो चाहिँ हो नि त परमेश्वरले खोज्नु भएको। थोकको लागि त कुरै नगर्नु। अब रोमीको पत्रमा हो सायद उसले भनेको छ, मलाई तिमीहरूले क्षमा गरिदिनु किनकि म तिमीहरूको निम्ति बोझ बनिनँ भनेको छ उसले।
हजुर,
भने तिमीहरूको थोकको म पछि लागिनँ भनेको नि त, मलाई तिमीहरूले माफ गरिदिनु, क्षमा गरिदिनु किनकि म तिमीहरूको निम्ति भार बनिनँ। उसले के भनेको नि, मलाई तिमीहरूलाई क्षमा गरिदिनु, तिमीहरूको चर्चमा आउँदाखेरि मैले तिमीहरूलाई प्लेन टिकट तिर्नु लगाइनँ, म तिमीहरूको चर्चमा आउँदा मैले होटल तिमीहरूलाई रिजर्भ गर्नु दिइनँ, त्यसको लागि मलाई क्षमा गरिदिनु। थोकको पछि पावल कहिले पनि कुदैन नि। थोक त सबै छोडिदियो नि पावलले, हो कि न?
हो नि,
He was well educated, ऊ जतिको पढिसकेको परिचय वेल एजुकेटेड थियो नि, मान इज्जत उसले भनिसक्दा चाहिँ बडा हाकिमले पनि चर्चको मान्छेहरूलाई ग्र्याब गरेर ल्याउनु अधिकार दिने लत्तरो मान्छे होइन नि पावल।
छैन, हो नि, हो नि, हो नि, होइन,
त्यो सबै कुरा उसले के भन्छ, ख्रिस्टको खातिर त मैले सबै कुरालाई एउटा गार्बेज सरह मैले ठानेको छु, मैले त नथिङ फर मी, गार्बेज होइन।
हो नि, केही पनि ठान्दिनँ। हजुर
तर ऊ त विश्वासमा होइन नि त, उस हाम्रो यो उसको उसले त उसको केही पनि थिएन, उसको हाम्रो अहिलेको तुलनामा भन्दा पावलकोमा त विश्वासै थिएन।
हजुर हजुर,
तर he was a man of faith. उसले भन्छ मैले विश्वासको उत्तम लडाइँ लडेको। अनि यहाँ हिब्रूको पुस्तकले यिनीहरू सबै विश्वासमै मरे भन्छ,
विश्वासमै थोकको पछाडि कुदेर मरे होइन, तर हजुर हजुर
मरे, प्रतिज्ञा पाएन, पर कतिजनाले त परदेखि हेरेर हेरे, तर आउँछ है भनेर विश्वासमै मरे।
हजुर हजुर, विश्वासमै, प्रभुमै।
विश्वास गरेरै मरे, पाउनु चाहिँ पाएन।
हजुर हजुर, अँ
अब हामीले पनि भनेको सबै कुरा पाउँछ भन्ने त होइन नि त।
हजुर
अनि त्यो भएर अलिकति हामी केयरफुल हुनुपर्ने चाहिँ प्रस्पेरिटी गस्पल, उन्नतिको हो। प्रभुले हामीलाई आशिष दिनुहुन्छ, हामीले बोल्नुपर्छ, हाम्रो घर हुन्छ, गाडी घर आइज, गाडी आइज, घर भएको राम्रो बोल्नुपर्छ।
हजुर हजुर, बोल्नु चाहिँ पर्छ, हजुर, बोल्नु राम्रो कुरा हो।
आएन, तर आएन भने नि, आएन भने चाहिँ
हो हजुर, विश्वास चाहिँ कहाँ छ फेरि? कति त बोल्यो विश्वास चाहिँ।
फ्रस्ट्रेसन चाहिँ त्यहाँ छ नि त।
हजुर हजुर
भनेको छ प्रचारकले त बोल भनेको बोलेको 5 वर्ष बोल्दा आएन भने, तर घरै छैन भने पनि प्रभुलाई पछ्याउने कुरा, प्रभु घर होस् या नहोस् म तपाईँलाई नै पछ्याइरहेको छु, यो थोक म पाऊँ कि नपाऊँ।
हजुर हजुर हजुर,
यीशुलाई आएर एकजना धनी मान्छेले सोध्छ, परमेश्वरको राज्यमा प्रवेश गर्नु मैले के गर्नुपर्छ? अनि तिमी परमेश्वर बाहेक अरू कोही पनि असल छैन। यीशुले भन्नुभयो, यदि परमेश्वरको राज्यमा पस्नु तिम्रोमा भएको सबै धन सम्पत्ति बेच, गरिबलाई देऊ अनि मेरो पछि लाग। वचनले भन्छ यो मान्छे दुखी भएर लाग्यो, यीशुलाई पछ्याएन नि।
हो, फर्केर फर्केर आएन।
त्यो भएर धेरैजना मान्छेहरू नि गिरेको चाहिँ थोकहरू पाएर हो। जब थोक छैन नि, डेडिकेट प्रार्थनाको जीवन छ, 5 घन्टा प्रार्थना गर्थ्यो त्यो मान्छे।
हजुर हजुर हजुर
तर जब प्रभुले, मैले देखेको छु, जब प्रभुले आशिष दिनु थाल्नुभयो नि, प्रार्थनाको जीवन हरायो, फास्टिङ हरायो, चर्चमा छैन, विदेश विदेशमा छ।
हजुर,
कतिजना दुःख लाग्दो कुरा, चर्च लथालुङ्गा छ, विदेशमा अब छ, अब थोकको पछि चाहिँ होइन नि त, हामी लाग्नुपर्ने चाहिँ हाम्रो विश्वासमा चाहिँ
विश्वासमा विश्वास गर्नाले चाहिँ हामीले पाउन सक्छौँ। सबैभन्दा कुरो चाहिँ उद्धार र मुक्ति चाहिँ विश्वासले पाइसकेको छौँ, तर हामीले त्यो छोड्नु भएन।
हामीले पाएका छौँ।
जसरी अब अब्राहमले छोड्नु भएन प्रभुलाई, आफूमा भएको एक्लो छोरा पनि हो नि,
विश्वासमा हिँड्नु भनेको प्रभुले बोल्नुभयो। अब बोल्नु त कस्तो, अब आब्रामलाई जतिको त हामीसँग त म त सक्दिनँ, तपाईँको बारेमा थाहा छैन, तर परमेश्वरले आब्रामसँग जसरी मसँग बोल्नुहुन्छ, म यहाँ आत्मिक हुनै पर्दैन, हामी कोही पनि हामी गर्नु सक्दैन।
हजुर हो नि,
तर आब्राम उठेर गयो भन्छ, बलिदान गर्नुलाई ऊ तयारी थियो।
हजुर हो नि, हो नि, त्यो सजिलो थिएन।
त्यो हो नि त विश्वास।
हेर्नुहोस्, आफ्नो छोरालाई बलि गर्नुपर्नेछ, सजिलो थिएन।
बलिदान सजिलो थिएन, तर विश्वासमा ऊ हिँड्यो, विश्वासमा उसले त्यसको लागि प्रशंसा पायो नि त त्यो कुरा।
बुढेसकालको हजुर हजुर
अनि अब विश्वासमा चाहिँ हिँड्नु पर्ने। मेरो मित्रको मलाई एकदम मनपर्छ, विश्वासमा हिँड्नु सजिलो छैन, मेरो मित्र हुनुहुन्छ एकदम मैले आदर गर्ने। अनि उहाँले प्रभुको लागि केही गर्छु भन्दा चाहिँ उहाँ गाह्रो अवस्थामा अब यति साह्रो उहाँ बेहोसै हुनुभएको अरे, बेहोसै भएर लड्नु भएको।
हजुर
प्रभुको लागि केही गरौँ भन्दा अब सबै एगेन्स्ट भयो, अब बेहोसै हुनुभएको अरे।
हजुर हजुर हजुर
बेहोसै बनाउँछ नि त विश्वासमा हिँड्नेहरू त सजिलो चाहिँ हुँदैन।
हो नि,
तपाईँको जीवन गाह्रो छ भने नि तपाईँ विश्वासमा हिँड्दै हुनुहुन्छ, सजिलो त हुँदै हुँदैन।
हो नि, सजिलो छैन।
बेहोस भएको मान्छे, तर बेहोस पानी छम्केर उठेपछि उसले आफ्नो प्रभुले भन्नुभएको कुरालाई गरि नै रह्यो। त्यतिखेर धेरै मान्छे हाँस्यो, यो परम मित्र मेरो साथीलाई हेरेर सबैजना हाँस्यो।
हजुर
तर अहिले ती हाँस्नेहरू कहाँ छन् मलाई थाहा छैन। त्यो व्यक्ति उठेर नि विश्वासमा नै खडा भएर धेरै बाइबल स्कुलहरू गरिसक्नुभयो उहाँले। अहिले उहाँ हाँस्दै हुनुहुन्छ कि रुनु चाहिँ शैतान रुँदैछ अहिले।
विश्वासमा उहाँ हेर्नु छोड्नु भएन।
उहाँ चाहिँ हिँड्नु छोड्नु भएन, बेहोसै हुँदा पनि उठेर चाहिँ प्रभुले जे भन्नुभएको छ म गर्छु, गरेर छन्।
हजुर
आजको दिनमा हेर्ने भने उहाँको लाइफ एउटा मान्छेको आज्ञाकारले कतिजना मान्छेहरू ग्रेजुएट भयो उहाँको बाइबल स्कुल, कतिजना मान्छेहरू आशिष लडाउँछ नि शैतानले त दिँदै दिँदैन नि हामीलाई विश्वासमा हिँड्नु, तर हिँड्नु पऱ्यो नि।
वाह, हजुर हजुर हजुर
प्रभुले बोल्नुहुन्छ आफूले गर्नु नसक्ने कुरा, तर हामी कसरी हिँड्ने विश्वासमा, प्रभुले सहायता गर्नुहुन्छ।
हो नि, हजुर म त विश्वासमा हेरिराख्ने। हजुर
अनि धेरै कारण हुन्छ हामीले गिभअप गर्ने, ए हुँदैन नि, यत्रो बेहोस बनायो भने त उहाँले भन्छ प्रभुकै इच्छा थिएन होला, यत्रो मान्छे त मेरो पछि लाएर बेहोस बनायो।
हजुर हजुर हो नि, हो नि,
तर पनि उठेर हार मान्नु भएन, प्रभुको सहायतामा गर्नुभयो। धेरैजना मान्छेहरू आजको दिनसम्म पनि त्यो बाइबल स्कुल कन्टिन्यू छ। अनि विश्वासमा हिँड्नु भनेको बेहोसै हुनुपर्छ, त्यो पनि आउँछ हो क्या, तपाईँकै होला गवाए।
हो नि, होइन, हामीले त अब क्याम्पमा प्रभु पायौँ, जहाँ त अब बाइबल त लुकाएर जानुपर्ने, कहाँ गएको हो भन्दाखेरि चाहिँ अब खोलातिर हो भन्दै भाग्नुपर्ने होइन।
हजुर हजुर
त्यो बेला विश्वास गर्नु चाहिँ अब प्रभुलाई छोड्नु के थियो र हामीसँग? हामीले प्रभु मलाई विश्वास गर्छु अनि मलाई घर दिनुहोस्, त्यो त साँच्चै नै अहिले तपाईँले भनेको जस्तो अहिले अब प्रायः त्यसैमा कुदे पनि त्यो विचारहरू साँच्चै हाम्रोमा मेरोमा चाहिँ आएन। तर अहिले हो आयो, कतिवटा कुरो चाहिँ आयो, मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने खालको गनगनहरू, एउटा प्रभुलाई माग्ने रिझाउने कुराहरू चाहिँ आयो।
हजुर
तर मलाई यसो विचार गर्दाखेरि के लाग्छ भने त्यो बेला हामीले जसरी विश्वास गऱ्यौँ, दुःखको समयमा केही थिएन र पनि प्रभुमा हेर्न छोड्यौँ न, मान्छेबाट भागेर आफन्तबाट भागेर म त पहिलोचोटि घरको पहिलो विश्वासीमा पर्छु अनि त्यसरी विश्वास गऱ्यौँ। तर आज परमेश्वरले हामीलाई त्यही ठाउँमा छोड्नु भएन।
हजुर
अहिले हामीले टेलिभिजनको कुरा गऱ्यौँ, क्याम्पबाट आउने व्यक्तिलाई अब कसरी परमेश्वरले अहिले टेलिभिजनसम्म पुर्याउनु भयो, अहिले कसरी परमेश्वरले उहाँको विश्वासमा हिँडिराख्दाखेरि कसरी प्रयोग गर्नुभयो भन्ने कुराहरू हामी अब जीवित उदाहरणहरू गवाईहरू छ।
हजुर हजुर गवाई। हजुर
भनेपछि आजको सन्देश हामी जुनै जस्तो सुकै मान्छेले जेसुकै भनोस्, तपाईँले प्रचार गर्दा भन्ला म निको हुन्छु के, निको भयो भने म आउँछु चर्च भन्ला, तर पनि तपाईँले विश्वासमा प्रचार गर्नु नछोड्नुहोस्।
हजुर हजुर
प्रभुलाई विश्वास गर्दा म धनी हुन्छु के भन्दा पनि तपाईँले विश्वासमा उसलाई सुसमाचार सुनाउनु नछोड्नुहोस् भन्ने सन्देश हो त आजको पासो।
हजुर। हिब्रू 11 अध्याय चाहिँ हामीले हाम्रो विश्वासको दौडमा चाहिँ यो हिब्रू 11 अध्याय सिद्धेको छैन नि त।
हजुर हजुर हजुर
अरू पनि छन् भनेको चाहिँ त्यसमा तपाईँ हामी पनि पर्छौँ नि यो लिस्टमा त।
हजुर हजुर, हो नि, छैन, वचन त सबै जीवित छ।
सिद्धिएको छैन यो हिब्रू 11 अध्याय चाहिँ कन्टिन्यू भइरहेछ।
हजुर, हो त,
तर हामी चाहिँ कस्तो रिपोर्ट लिएर प्रभुको अगाडि उभिन्छ?
हो।
प्रभुको अगाडि हेर्दा रिपोर्ट कार्ड भनेको फेरि अन्तिममा पाउने हो है। स्कुल आज गएको भोलिपल्ट दिँदैन नि रिपोर्ट कार्ड, कहिले दिन्छ?
हजुर
End of the school.
हजुर,
हाम्रो लाइफको नि एन्ड भयो चाहिँ प्रभुको अगाडि जाँदा नि सबैको लागि परमेश्वरले रिपोर्ट कार्ड तयार भइरहेछ। तर हाम्रो रिपोर्ट कार्डले चाहिँ के भन्छ? नुहाको बारेमा भन्छ, उसले परमेश्वरलाई धर्मी, परमेश्वरले उसलाई धर्मी ठहराउनु भयो।
हो त,
आब्रामको बारेमा भन्छ, आब्रामले आज्ञा पालन गरेर। साराको बारेमा हेर्नु भने जसले प्रतिज्ञा गर्नुभयो उहाँलाई विश्वासयोग्य ठानिन्, उनले प्रतिज्ञा गर्नेलाई विश्वासयोग्य ठानिन्।
हजुर,
हाम्रो कार्डले चाहिँ के भन्छ? रिपोर्ट प्रभुको अगाडि उभिँदा चाहिँ ओ हामीलाई नाम बोलाउँदै प्रभुले रिपोर्ट कार्ड दिँदा चाहिँ नि त्यहाँ पनि कमेन्ट हुनुपर्छ प्रभुले, फेथफुल, विश्वासमा लागिरहने, परमेश्वरको लागि जिउने हाम्रो पनि हुनु पर्यो नि।
रिपोर्ट, हजुर हजुर हजुर
त्यो चाहिँ हो हिब्रू अध्याय। हामी प्रभुको अगाडि उभिँदा चाहिँ रिपोर्ट कार्डमा चाहिँ लुजर, हारेको, गिभर भयो भने त राम्रो भएन नि त। अब फेथले चाहिँ, विश्वासले चाहिँ हामीलाई के गर्छ?
हजुर
गुड रिपोर्ट अब्टेन गर्नुलाई सहायता गर्छ। अनि हाम्रो जीवनको प्रभुले मलाई देखाउनु, प्रभु तपाईँको अगाडि उभिँदा चाहिँ यो विश्वासको दौडमा चाहिँ राम्रो रिपोर्ट लिएर जिउन सकौँ, रिपोर्ट चाहिँ राम्रो तयारी गर्न सकौँ, अब रिपोर्टमा चाहिँ पास हुनु सकोस् होइन, अगाडि चाहिँ A+ होस् न हाम्रो पनि रिपोर्ट।
हजुर हजुर,
यो यहाँ उसले गरेकोहरूको त A+ report, हाम्रो चाहिँ कस्तो हुन्छ?
Praise the Lord. हजुर
त्यही भएर परमेश्वरको वचन दिएको नि त, ताकि हामीलाई पनि सहायता गरोस् भनेर।
हजुर हजुर हजुर, हामीले सुनेका छौँ। वचन पनि हाम्रो विनय भण्डारी मिनिस्ट्रीमा तपाईँले आदरणीय पास्टर प्रकाश तिमसिनाज्यूले बोल्नु भएको वचन तपाईँले पाउनुहुन्छ। सायद त्यो अपलोड हुन्छ होला चाँडै नै, तपाईँले सुन्न सक्नुहुन्छ र सेयर गर्नुहोस्, आफ्नो साथीसँग पुऱ्याउनुहोस्।
हजुर
जो व्यक्ति चाहिँ थोकमा कुदेको कारणले गर्दाखेरि नपाउँदाखेरि निराशामा सायद ब्याकस्लाइड पनि भएको हुनसक्छ। अनि त्यस्तो व्यक्तित्वहरूकोमा यी वचनलाई पुऱ्याउनुहोस् र हामी परमेश्वरमा एउटा विश्वास गरेर हिँडिराख्ने एउटा साँचो दाग या चौरी नपरेको विश्वासी उहाँको दुलही बन्न सकौँ।
हजुर
र हामी आजको पोडकास्टको यो अन्ततिर छौँ। पास्टर,
हजुर।
केही छ तपाईँलाई अझै यो विषयमा भन्नु?
I think तपाईँले पास्टर विनयको युट्युब च्यानलमा तपाईँले विश्वास र हिब्रू 11 अध्यायमा प्रभुले हालिदिनु भएको कुरालाई मैले प्रचार गर्ने मौका पाएको छु। तपाईँले त्यो भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ। र म फेरि पनि रिपिट गराउन चाहन्छु, परमेश्वरले हामीलाई थोकहरूद्वारा आशिष दिनुहुन्छ, तर हाम्रो मेन थोकमा चाहिँ हामी लागौँ नलागौँ, थोकमा लागेर चाहिँ हामी बर्बाद नहौँ, किनकि थोकहरू बितेर जान्छ, तर हाम्रो विश्वासमा चाहिँ हामी लागौँ।
हजुर हजुर हजुर, टलेर जान्छ।
थोक पाइएन भने पनि, नपाउँदा पनि हामी विश्वास गरेर नि हामी प्रभुको अगाडि उभिँदा चाहिँ राम्रो रिपोर्ट लिएर हामी उभिँ, हाम्रो रिपोर्ट कार्डले राम्रो भन्न सकेको छ।
हजुर हजुर हजुर,
एकदम आशिषित भयो। र तपाईँले एल्डर थर्कको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र उहाँ एकदम असल गीतकार, सङ्गीतकार, गायक पनि हुनुहुन्छ र उहाँको गीतहरू रिलिज भइरहन्छ। हामी सुसमाचारीय गीतहरू उहाँले रिलिज गर्दै हुनुहुन्छ र हामी एकअर्कालाई हामीले सपोर्ट गर्नुपर्छ र उहाँको च्यानलमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र हामी आउँदो दिनहरूमा पनि एल्डर बुवाको अरू गीतहरू रिलिज हुँदैछ, हामी प्रतीक्षा गरिरहेको छौँ। तपाईँको गीतहरूद्वारा हामी आशा गर्छौँ संसार आशिषित हुनेछ।
thank you, thank you so much. उत्साहको लागि धन्यवाद पास्टर। हजुरलाई एकदम धेरै मनपर्ने भनौँ न एउटा, अहिले त अब धेरै मनपर्ने, आफूलाई मनपर्ने कुराहरू सोध्यौँ भने त संसारमा अब कति धेरै रङ्गी चङ्गी होइन, मजा मजाको कुराहरू छ।
हजुर
हजुरलाई चाहिँ घुम्नु पर्दा र काहीँ भनौँ न कतै जानु पर्दाखेरि एकदम मनपर्ने ठाउँ, अहिले त अब धेरै मान्छेलाई भने नि एउटाले 10वटासम्म है, यो छ यहाँ छ, यो भ्याकेसनमा त्यो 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 भनेर धेरै नाम लिस्टबाटै आउट हुन्छ।
हजुर हजुर
हजुरलाई चाहिँ एउटा मनपर्ने ठाउँ भनिदिनुहोस् न।
हजुर। मलाई जानु मन लागेको मनपर्ने ठाउँ चाहिँ मलाई एकदम हुन्छ नि गएर चाहिँ एकदम गएर इन्जोय गर्ने ठाउँ चाहिँ ब्याम्फ हो। हाम्रो ठाउँदेखि 2 घन्टा आधी साँच्चै नै परमेश्वरको सृष्टि कति सुन्दर, परमेश्वरले सृष्टि गर्नुभएको ठाउँ हो नि त संसार।
हजुर
तर अब ब्याम्फहरूतिर जाँदै गर्दा चाहिँ वाह परमेश्वरको सृष्टि, एकदम हामी स्वर्ग जान्छौँ, स्वर्गको सानो अंशहरू हामी जस्तो लाग्छ त्यो ठाउँमा चाहिँ।
हजुर हजुर
त्यो नि अब हामीले यसो हेरेर भजन छ नि, म पहाड पर्वतमा जङ्गल घुम्छु, यो उदयको कामहरू देख्छु अनि म भन्छु प्रभु कति महान।
हजुर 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 हजुर
त्यो ठाउँमा जाँदा मलाई एकदम इन्जोय गर्ने चाहिँ त्यहाँ गएर यसो डाँडाकाँडा एकदम इन्जोय गर्छु परिवारसँग।
हजुर हजुर। परिवारसँग चाहिँ जाने जग्गा, घुम्ने जग्गा चाहिँ मनपर्ने।
मनपर्ने व्यक्ति सोध्नु भएन मलाई तपाईँले,
हजुर, अनि मनपर्ने व्यक्ति पनि भनिदिनुहोस् न।
त्यो चिज सोध्नुहुन्थ्यो कि म अहिले आफै सुने।
अँ हजुर
मलाई मनपर्ने व्यक्ति चाहिँ मेरो श्रीमती।
हजुर
बेस्ट कुरा मेरोमा धेरै कुरा राम्रो नहोला, तर मेरो बेस्ट कुरा मेरो प्रभुले दिनुभएको चाहिँ मेरो करङ, मेरो जोडी, मेरो वाइफ रेखा, जसलाई म अति नै माया गर्छु।
हजुर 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 हजुर
परमेश्वरले दुई सुन्दर सन्तानहरू दिनुभयो रेखा भएकै कारणले होइन।
हजुर
अनि बेस्ट पर्सन मेरो लाइफमा चाहिँ सोध्ने हो भने प्रभु त हुनुहुन्छ, सेकेन्ड चाहिँ मेरो वाइफ, जसलाई म धेरै माया गर्छु।
हजुर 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 हजुर। हजुरको वैवाहिक जीवनमा प्रभुले अझै मात्रामा, प्रशस्त मात्रामा आशिष दिउन्। र हजुरलाई टिचिङ र प्रिचिङ
हजुर,
कुन चाहिँ चाहिँ एकदम भनौँ न छान्नु पर्दाखेरि चाहिँ?
प्रिचिङ, प्रिचिङ,
प्रिचिङै हो। प्रिचिङै मनपर्छ है।
प्रिचिङ नै मनपर्छ।
हजुर, मेरो पनि प्रिचिङै हो, प्रिचिङै एकदम जोस।
प्रिचिङमा I think flow हुन्छ होला वचनलाई खोलेपछि प्रिचिङ गर्नु मलाई।
ए हजुर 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 हजुर। कुनै पुस्तक पढ्नु पर्दाखेरि चाहिँ?
मेरो लागि बेस्ट पुस्तक हितोपदेश, ज्ञान।
हजुर, हितोपदेश।
अब संसारको अहिलेसम्म यीशुले नै भन्नुभयो, अहिलेसम्म आमाको गर्भमा ऊ जतिको बुद्धिमानी मान्छे जन्मेकै छैन, सोलोमन राजा।
हजुर हजुर। सोलोमन राजा। हजुर हजुर
अनि हामीले पढ्नु नै हो नि त, हितोपदेश हो नि। त्यो भएर सन्डे स्कुल जाँदा कौशिला दिदीहरूले भन्नुहुन्थ्यो, तिमीहरूले चाहिँ बाइबल पढ्ने कसरी, हितोपदेशमा 31वटा पद छ, महिनामा नै 31 दिन म्याक्सिमम् हुँदा 31 दिन हुन्छ, दिनमा जुन तारिकको वचन हो त्यो तिमीहरूले पढ्नु।
हजुर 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 हजुर
जस्तै आज 9 तारिक हो, 9 अध्याय, भोलि 10 तारिक हो, 10 अध्याय।
हजुर
मैले I think I been doing this since 20 वर्ष भयो मैले हितोपदेश पढेँ। आज 9 तारिक बिहान उठेर मैले गर्ने भनेपछि 9 अध्याय पढ्छु।
हजुर
बेस्ट चाहिँ हितोपदेश हाम्रो लागि सरसल्लाह, अझ फ्यामिलीको भयो कि नानीहरूको लागि भयो कि राजाको लागि भयो कि देशको लागि, के को लागि सल्लाह छैन, असल श्रीमतीको लागि चाहियो कि सबै सल्लाह क्या।
हजुर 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 हजुर
अब ज्ञान, अब बुद्धिमानी मान्छे हितोपदेश नपढ्नु त अब वाइस भएन नि हाम्रो लागि।
हजुर हजुर हजुर।
हितोपदेश मनपर्छ
तिनवटा कुरो म एकैचोटि सोध्छु हजुरलाई।
एकदम।
समय कसलाई बेसी दिनुहुन्छ सेवकाईमा, परिवारमा अनि साथीहरूमा? तपाईँले रोज्नु पर्दाखेरि एउटा रोज्नुहोस् त।
साथी भन्दै
धेरै समय चाहिँ स्पेन्ड गर्नु पऱ्यो भने चाहिँ।
धेरै समय त परिवारमा गर्नु पर्यो नि, परिवारमा नभए त परिवारलाई समय दिएन भने त सेवकाई भन्दा अघि त परिवार नै हो, परिवारमै हो।
हजुर, हो त, परिवारमै प्रभुको महिमा हुन्छ। हजुर, प्रेज the Lord. धन्यवाद पास्टर बाबा, व्यस्तताको समयलाई पर राखेर चाहिँ हामीलाई समय दिनुभयो अनि आएर एकदम भनौँ न इन्ट्रेस्टेड मात्र नभएर ब्लेसेड आत्मय तपाईँको जीवनको सुरुवाती दिनदेखिको लिएर अहिलेसम्मको सेवाकाई गीतदेखि लिएर हरेक कुरा तपाईँले छोटो समयमा सबैलाई मिलाएर हाम्रो दर्शकहरूको अगाडि राखिदिनु भयो।
हजुर,
पक्कै पनि देश विदेशमा रहेका हाम्रो नेपाली भाषी प्रभुका छोराछोरीहरूले यो पोडकास्टलाई हेरेर आशिषित हुनेछ भनेर म विश्वास गर्छु। धन्यवाद पास्टर आइदिनु भएकोमा। Thank you for coming.
स्वागतम र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। र फेरि पनि कुनै समय मिल्यो भने फेरि तपाईँको पोडकास्टमा आउने एकदम म चाहना गर्छु र म विश्वास गर्छु प्रभुले त्यो बाटोहरू खोल्नुहुनेछ। र अहिलेको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु।
जय मसीह।
जय मसीह।